नमस्कार दर्शकविन, शिक्षा संचारको हेडलाइन समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आज दिनभरका 10वटा हेडलाइन समाचारहरू। शुक्रबार काठमाडौँको 3 ठाउँमा प्रदर्शन। दरबार मार्गमा एमाले माइतीघरमा सहकारी पीडित र कोटेश्वरमा दुर्गा प्रसाईको आन्दोलन। एमालेको सभामा बाक्लो उपस्थिति। दरबार मार्गमा एमालेको जागरण सभा। आफूमाथि लागेको आरोपहरू खण्डन गर्न पनि लायक नरहेको प्रधानमन्त्री ओलीको भनाई। त्रिभुवन विश्वविद्यालयबाट अध्ययन विदामा गएका शिक्षक विदेशमै लुक्ने गरेको भेटियो। अध्ययन सकेपछि उतै लुक्नेलाई खोजेर पनि कारवाही गर्ने उपकुलपतिको भनाई। फार्मेसीमा विद्यार्थीलाई भ्रम पार्दै आर्थिक लाभ लिने गिरोह सक्रिय। यस्तो कार्यले समग्र फार्मेसी क्षेत्रको गुणस्तरमा समेत प्रश्न उठ्न सक्ने वरिष्ठ अधिकारीको भनाई। 2084को चुनावसम्म अहिलेकै समीकरण रहन्छ प्रधानमन्त्री ओली। सरकार ढलिहाल्छ कि भन्ने भ्रममा नपर्न आग्रह। काठमाडौँ महानगरभित्र 4% मात्र पसल राम्रा, 26% भन्दा बढी म्याद गुज्रिएका र 62% भन्दा बढी मूल्यसूची नरहेको प्रतिवेदन सार्वजनिक। निजी क्षेत्रलाई सम्मानपूर्वक काम गर्ने अवसर दिनुपर्छ अध्यक्ष ढकाल। सबै राजनीतिक दलहरूले उद्यमी र व्यवसायीहरूलाई प्रोत्साहन र समर्थन गर्नुपर्ने उनको माग। काठमाडौँमा वेदान्त र विज्ञान सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुँदै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले काँडाघारी स्थित अक्षरा स्कुलमा शनिबार उद्घाटन गर्ने। प्रधानमन्त्री ओलीसँग भारतीय सेना प्रमुख द्विवेदीको भेट। नेपाल र भारतका सेनापतिबीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्परामा खुसी व्यक्त। नेपालमा पहिलो पटक स्वास्थ्य अनुसन्धान आचार संहिता विषयमा अन्तर्राष्ट्रिय सम्मेलन हुँदै उत्तरदायी अनुसन्धान लाभ नारा रहेको सम्मेलनमा विश्वका विज्ञ र दिग्गज व्यक्तिहरूको सहभागिता हुने। विदेश पठाउने बहानामा 5 युवतीलाई बेचबिखन गर्न लागेको आरोपमा एक युवा पक्राउ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 का 44 वर्षीय राजु तामाङ। आयात र निर्यात सामान्य सुधार, 4 महिनामा 5.75 खर्ब वैदेशिक व्यापार। काठमाडौँको माइतीघरमा सहकारी पीडितको आन्दोलन आज पनि जारी। सहकारीमा बचत गरेको रकम फिर्ता पाउनुपर्ने पीडितहरूको माग।